कार्यक्रमका उद्घोषण तथा आयोजकज्यू, आज यहाँहरू अगाडि उभिएर बोल्न पाएकोमा आफ्नो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यहाँ सामु उभिएकी साक्षी नेपाल विश्व आदर्शको कलेजको कक्षा 11मा अध्ययनरत छात्रा कलेजकै प्रतिनिधित्व गरेर बोल्न पाएकोमा एकदमै उत्साहित र आफूलाई गौरव ठान्दछु। आजको यो पृथ्वी जयन्तीको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा आफ्ना विचारहरू राख्न गइरहेकी छु। म उमेरले, अनुभवले र शिक्षाले त्यति परिपक्व छुइनँ, तैपनि आफूले जानेका, बुझेका र देखेका आधारमा पृथ्वीनारायण शाहको बारेमा आफ्ना केही धारणाहरू राख्न गइरहेको छु। आफ्नो लक्ष्य पुरा नभउन्जेल मृत्युले लैजान सक्दैन भन्ने त्यो विश्वास, राष्ट्रिय अखण्डताका पक्षधर, राष्ट्रलाई टुक्राउनु हुँदैन, अखण्डतामा राष्ट्रको अस्तित्व रहँदैन भन्ने त्यो सोच, राष्ट्र एकीकरणका सहयात्रीले राष्ट्रिय अंशबण्ड गरौँ भन्दा राष्ट्र कसैको साझा सम्पत्ति होइन, अखण्डतामा नै राष्ट्रको सौन्दर्यता झल्कन्छ भन्ने त्यो राष्ट्रवादी सोचले भरिपूर्ण पृथ्वीनारायण शाहको जन्म आजभन्दा लगभग 300 वर्ष अघि भएको थियो। उनीहरूले टुक्रा टुक्रामा विभाजित 2200 र 2400 राष्ट्रिय रजौटालाई मिलाएर एउटा सिङ्गो देश बनाएका थिए। उनका लागि परजनको शोषण गरी विशाल देश बनाउनु कुनै भौतिक सुखमा रमाउनु थिएन। उनका लागि तत्व एकीकरणको उद्देश्य स्वतन्त्र नेपालको अस्तित्वको रक्षा गर्नु थियो। राजा नरभूपाल शाह र रानी कौशलावतीद्वारा जन्मिएका शाह 20 वर्षकै उमेरमा राजा बन्न पुगेका थिए। उनीहरूले आफ्नो जीवनकालमा राष्ट्रका निम्ति दुःख र कष्ट सहेर सङ्घर्ष गर्दै पूर्वको रिक्सोसम्म आधुनिक नेपालको शान तयार गर्न सफल भए। उनीहरूले हामीलाई एउटा सिङ्गो देश सौंपेर गए, एउटा यस्तो देश जो कहिले परसत्यसँग हारेन, जो कहिले अरूको अगाडि झुकेन, जो कहिले अरूको बन्धक भएर बस्न बाध्य भएन। उनीहरूले हामी नेपालीलाई विश्वमा चिनाउने त्यो नेपाली शब्द दिएर गए। आज पनि जब जब गोर्खालीको नाम कतै आउँछ तब तब हाम्रो छाती फुल्छ र हामी गर्वसाथ नेपाली भन्न पाउँछौँ। तर हामी हाम्रा सङ्गतिहरूलाई के छाडेर जाने त? एउटा निर्बल लाचार राष्ट्र जहाँ जाति जाति बीच झैझगडा, ईर्ष्या र मनमुटाव हुन्छ। हामीलाई जति आयो त्यो भन्दा पनि बिगारेर जाने हामी, इतिहासका ती पानामा यही लेखेर जाने हामी। आज हाम्रो देशमा ती पिताको घृणा हुन्छ जसले हामीलाई एउटा सिङ्गो देश दियो, जसले अनेक जाति, धर्म, वर्ण, सम्प्रदाय र विचारमा विभाजित राज्यलाई एउटै मालामा गाँसेर एकतामा नै शान्ति र शक्ति हुन्छ भन्ने त्यो महान विचारलाई सार्थकता दिएर गयो। हामी 4 4 36 वर्णले भरिपूर्ण एउटा साझा फुलबारी हौँ, एउटा स्वतन्त्र पन्छी हो नेपाल। विश्वले हामीलाई विविधतामा एकता भएको देश भनेर चिन्छ। राष्ट्रिय सबैको साझा सम्पत्ति हो। सबै नेपालीले मिलेर यसको अखण्डतालाई अखण्ड बनाउनु पर्छ। सबै नेपालीले यसको विशालता र एकतामा रम्न पाउनु पर्दछ। सबै नेपालीले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रप्रति समर्पित भएमा मात्र राष्ट्र र जनताको उन्नति हुनेछ। यो हाम्रो देश हो र यसको अस्तित्वको रक्षा गर्नु हाम्रो जिम्मेवारी हो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल, धन्यवाद।